अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ। दर्शकहरू, राजनीतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। देशकै सबैभन्दा पुरानो सरकारी अस्पताल हो वीर अस्पताल। 1947मा 15 शैय्याबाट सेवा दिन सुरु गरेको वीर अस्पताल हाल 400 शैय्यामा पुगेको छ। सरकारले मुलुककै पुरानो अस्पताललाई अहिलेको भन्दा थप सेवा र सुविधा सहित अत्याधुनिक अस्पताल बनाउने तयारी पनि थालेको छ। एक रिपोर्ट।
विक्रम सम्वत 1946 सालमा वीर शमशेरको पालामा स्थापना भएको वीर अस्पताल समय सापेक्ष जनसङ्ख्या अनुपात क्रमशः विस्तार हुने क्रम जारी छ। विक्रम सम्वत 1947मा 15 शैय्याबाट सेवा दिन सुरु गरेको वीर अस्पताल हाल 400 शैय्यामा पुगेको छ। देशकै पुरानो सरकारी अस्पताल वीर अस्पताललाई अहिलेको भन्दा थप सेवा र सुविधा सहित अत्याधुनिक अस्पताल बनाउने तयारी पनि सरकारले अगाडि बढाइसकेको छ। अस्पतालको वर्तमान अवस्थामा आमूल परिवर्तन गरी आगामी 100 वर्षसम्मको माग र आवश्यकतालाई ख्याल राख्दै सर्वसाधारण नागरिकलाई अन्तर्राष्ट्रिय स्तरको सेवा पुर्याउन सक्ने अस्पतालका रूपमा विकसित गर्ने दीर्घकालीन सुधारको तयारी थालिएको हो। भौतिक संरचना, पूर्वाधार, उपकरण र मानव संसाधनको आवश्यक विकास गरी मुलुकको एक उत्कृष्ट चिकित्सा सेवा प्रदान गर्ने संस्थाको रूपमा विकास गर्ने र सर्वसुलभ तरिकाले अत्याधुनिक प्रविधिबाट बिरामीलाई उपचार सेवा प्रदान गर्ने उद्देश्यले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गतको वीर अस्पताललाई 1500 शैय्यामा विस्तार गरिने लक्ष्य लिइएको छ।
तीव्र गतिमा त हामी लागेको छौँ होइन। लाग्दा लाग्दा के भइरहेछ भनेदेखि हामीले चाहिँ अहिले यो ठाउँबाट चाहिँ हामी कुरा प्रोटेक्सन पाइल गरेर हामी कहाँ पुगेका छौँ भने त्यो कर्नरमा पुगेका छौँ। भनेपछि एक दिन दुई दिनमा हामीले त्यो तोड्नु सकेन भने चाहिँ हाम्रो पाइलको कामै रोकिन्छ। तर जे होस् अब अहिले चाहिँ आजबाट चाहिँ हामीले त्यसलाई चाहिँ जस्ता निकालेर तोड्ने प्रोसेसमा छौँ। त्यो तोडिसक्ने साथै चाहिँ हामी त्यताबाट फेरि प्रोटेक्सन पाइल जान्छ। यो प्रोटेक्सन पाइल भइसकेपछि चाहिँ हामी जति खन्नुपर्ने हो त्यति चाहिँ खन्न सक्छौँ। अहिले चाहिँ लगभग 6 मिटर जति चाहिँ हामीले केही पार्ट खनिसकेका छ। तर त्यो प्रोटेक्सन पाइलको काम सकेर अब त्यो माथि बिम पनि राख्नुपर्छ, त्यो प्रोसेस पनि सुरु भइरहेछ। त्यो हुने साथै चाहिँ हामी ठ्याक्क त्यो पाइलको बराबरी हामी 9 मिटर तल खन्ने हो। त्यो खन्ने काम पनि अब अलिअलि त चालु भइरहेको छ, तर अहिले टोटल्ली गर्नु पाइरहेको छैन।
हजुर, जस्तो जुन शिलान्यास भइसकेपछि होइन, जुन गतिमा तपाईँहरूले काम गर्नुभएको छ नि, चुनौतीहरू होइन, समस्याहरू हुन्छ नि, भनेको बेलामा सामानहरू आउने नआउने, यस्ता कुनै समस्या भएको छ कि छैन?
अहिलेसम्मको समस्या भनेको हामीलाई चाहिँ के भने यो वीर हस्पिटलको आफ्नै यो बिल्डिङहरू यिनीहरू हटाउनु मात्रै समस्या भएको छ। मेटेरियलको हिसाबले हामीलाई समस्या छैन। तर समस्या अब चाहिँ यदि यो विभिन्न कारणले हामीलाई अलिअलि ढिलो भएको छ। यो ढिलोले हामीलाई के असर गर्छ भनेदेखि अब भनौँ न अहिले त वैशाख पनि सकि नै सक्यो भने पनि हुन्छ। हामीले जेठसम्ममा राफ्टको काम चाहिँ गर्नु सकेनौँ भनेदेखि फेरि हामी 2 महिना जति चाहिँ त्यो पानीमा काम गर्न धेरै गाह्रो हुन्छ। त्यसले हामीलाई अलिकति लेट गराउन सक्ने सम्भावना छ। नत्र भनेदेखि चाहिँ हामी टाइममै जान्छौँ भन्ने लाग्छ।
हस्, धन्यवाद।
हजुर।
त्यसै अनुरूप अहिले वीर अस्पतालले आकस्मिक कक्षको अघिल्लो भागमा रहेको नर्सिङ क्याम्पस तथा स्टाफ क्वार्टर भवन भत्काएर सो स्थानमा अत्याधुनिक 9 तले वीर अस्पताल सर्जिकल भवन निर्माण आरम्भ गरेको छ। हाल अस्पताल रहेको ठाउँमा 1300 शैय्याको सुविधा सम्पन्न वीर केन्द्रीय सिटी अस्पताल र 200 शैय्याको अत्याधुनिक ट्रमा सेन्टर गरी 1500 शैय्याको अस्पताल बनाउने तयारी रहेको न्याम्सका उपकुलपति डाक्टर गणेश गुरुङले जानकारी दिनुभयो।
अहिले हामीले खोदाइ जुन अन्डरग्राउन्ड जुन घर बन्छ, 2 तला जमिन मुनि बस्छ र 7 तला जमिन माथि आउँछ। त्यसको 2 तला जमिन मुनिको वरिपरि पाइल लगाउने झन्डै झन्डै 350वटा चाहिँ पाइल लगाएर बाहिरको प्रोटेक्सन गर्ने कामहरू 80% पुरा भएको छ।
र त्यो पाइल लगाइसकेपछि तल चाहिँ ऱ्याम्प भन्छ, तल चाहिँ एउटा पुरा उनीहरूले चाहिँ त्यसलाई कङ्क्रिटाइज बेड बनाउँछ र बेडमा को साथसाथै त्यसपछि चाहिँ पिलरहरू त्यो काम हुन्छ। अहिले यो हाम्रो भएको सम्झौता भएको करिब झन्डै 2 महिना भयो। 2 महिनामा जुन ग्राउन्ड वर्कको झन्डै झन्डै 30-35% काम भइसकेको अवस्था छ। भनेर यो हिसाबमा गर्ने हो भने मेरो विचारमा प्रधानमन्त्रीको त्यो निर्देशनलाई हामीले पुरा गर्न सकिन्छ। तर समस्या यहाँ के भयो भने उहाँहरूले अलिकता एक्सपेडाइट गर्ने कुराहरूमा अब बर्खा लागेको छ र यो ठाउँ वरिपरि घरै घर छ। यो समयमा हामीले कमसेकम फाउन्डेसनसम्म ल्याउन सकेन भने यो बर्खा लाग्नुभन्दा अगाडि भनेको मतलब अब 1-1.5 महिनासम्ममा यदि त्यो गर्न सकेन भने भोलि कन्स्ट्रक्सन वर्कमा बाधा हुन सक्छ। त्यो कारणले पनि अहिलेको कन्स्ट्रक्सन कम्पनीले भनेकोसम्म उनीहरूले चाहिँ छिटो गर्नुभएको छ एक। र दोस्रो कुरा, हामी पनि प्रधानमन्त्रीको निर्देशनलाई सिरोपर गरेर त्यहाँ के भइरहेका छौँ दिनदिनै हामीले उनीहरूलाई सहयोग गर्नेदेखि लिएर निर्देशन दिएको छौँ, तपाईँहरूले कुरा छिटो गर्नु पर्यो भनेर हामीले बार बार उहाँहरूलाई नै घचाइराखेका छौँ।
उक्त भवनमा 650 शैय्याको अत्याधुनिक सुविधा सम्पन्न अस्पताल बन्नेछ। अन्डरग्राउन्डको पहिलो तलामा अस्पताललाई चाहिने ठूला प्राविधिक मेसिन र क्यान्सर विभाग रहनेछ। दोस्रो तलामा पुरै पार्किङ हुनेछ। भुइँ तलामा रेडियोलोजी विभाग, पहिलो तलामा शल्यक्रिया कक्ष, दोस्रो तलामा आइसियु र पोस्ट अपरेटिभ वार्ड रहनेछ। भवनको तेस्रो तलादेखि विभिन्न वार्डका शैय्याका शैय्या रहनेछन्। गत फागुन 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीले वीर अस्पतालको सर्जिकल भवनको शिलान्यास गर्दै तोकिएकै समयमा भवन निर्माण गर्न निर्देशन दिएका छन्। कुल लागत 2 अर्ब 26 करोड रुपैयाँ लागतमा 2 वर्षभित्रमा निर्माण सम्पन्न गरिने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले जनाएको छ। त्यही अनुरूप तीव्र गतिमा वीर अस्पतालको निर्माण कार्य अगाडि बढेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले जनाएको छ।
बहुवर्षीय योजनामा हामीले पहिला नै योजना स्वीकृत गरेको हुनाले अब त्यसको बजेटै भनेर ठ्याक्कै यति चाहिँ दिएको छैन, तर यो काममा कुनै बाधा हुँदैन र अहिले पनि यही लबिङमा राखिरहेका छौँ। जस्तो हामीलाई गत वर्ष 50 करोड रुपियाँको चाहिँ हामीलाई बजेट छुट्याएको थियो र यसपालि हामीले झन्डै झन्डै 80 करोड रुपियाँको प्रोजेक्सन गरेको छौँ र यसमा स्वास्थ्य मन्त्रालय पोजिटिभ छन्, अर्थ मन्त्रालय पोजिटिभ छ र योजना आयोगमा पनि त्यो पोजिटिभ भएको हुनाले मेरो विचारमा उहाँले त्यो कुरा हुन्छ नै। र उहाँले के एस्योरेन्स दिएको छ भने तपाईँले कन्स्ट्रक्सन वर्कमा यो कुनै पनि चिन्ता नलिनुहोस्, तपाईँले जति काम गर्यो त्यति पैसा हामी दिन्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। तर अब समस्या के छ भने तेस्रो वर्षको जुन सिलसिलामा हामी जुन भनौँ न अब यसको चाहिँ काम जुन फ्रेमको कामहरू भयो, कन्स्ट्रक्सनको काम सकिएपछि अर्को महत्त्वपूर्ण कुरा भनेको भित्रको फर्निचर र इक्विपमेन्टको कुराहरू छ। र फर्निचर इक्विपमेन्ट हामीलाई बहुतै ठुलो कुरा हो, त्यो पनि एकदम ठुलो धनराशि त्यसमा पनि लाग्छ। झन्डै झन्डै भन्ने भने कन्स्ट्रक्सनको काम बराबरको त्यहाँ चाहिँ धनराशिहरू हामीले चाहिँ पाउनुपर्छ भन्छु। किनभने हामीले त्यहाँको के परिकल्पना गरेका छौँ भने पेट सिटी स्क्यानदेखि लिएर MRI, PET CT scan, PET scan अनि अब त्यसपछि आएर चाहिँ रेडियोथेरापी मेसिनहरू समेतको त्यहाँनिर चाहिँ हामीले परिकल्पना गरेका छौँ र फुल फ्लेजेड डायग्नोस्टिक टुलको हिसाबमा त्यसलाई डेभलप गर्ने चाहिँ परिकल्पना गरेका हुनाले त्यो चिजहरू चाहिँ साह्रै नै महँगो छ र भएको यहाँको कति उता सारिन्छ भने र सारेपछि राख्ने एउटा कुरा छ भने बाँकी रहेको महत्त्वपूर्ण सामानहरू जस्तै त्यसको एउटैको कुरामा 40-50 करोड रुपियाँ समेत पर्ने चाहिँ इक्विपमेन्टहरू छन्, त्यसले गर्दा त्यहाँ पनि ठुलो पैसा चाहिँ त्यसमा लाग्न सक्छ। त्यसको लागि चाहिँ अब यहाँको कन्स्ट्रक्सन वर्कको आधा आधी भइसकेपछि हामीले फेरि पनि मन्त्रालयमा लबिङ गर्नुपर्छ।
देशभरका गरिब र विपन्नले समेत निशुल्क उपचार पाउने आम सर्वसाधारणको अस्पताल भनेर चिनिने वीर अस्पताललाई अत्याधुनिक सुविधा सम्पन्न अस्पताल बनाउन सरकारले बहुवर्षीय योजना अनुसार वीर अस्पताल कम्प्लेक्सको स्वरूप दिँदै निर्माणका लागि 2.5 अर्ब बजेट विनियोजन गरेको छ।
2 तल्ला अन्डरग्राउन्ड र 7 तला जमिन बाहिर रहने यो भवन कम्प्लेक्समा 650 शैय्या रहने बताइएको छ, जसमा सबै किसिमका सर्जिकल कामहरू हुनेछन्। अत्याधुनिक उक्त सर्जिकल भवनभित्र 15वटा शल्यक्रिया कक्ष रहनेछन्। यसैगरी पोस्ट अपरेटिभ कक्ष, 40 शैय्याको अति सघन कक्ष र पुस्तकालय रहनेछन्। साथै ज्येष्ठ नागरिक अपाङ्ग अनुकूल बिरामी कुरुवा भवन समेत रहनेछ। वीर अस्पतालको सर्जिकल भवन प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भएको दिनदेखि तीव्र गतिमा निर्माणको कार्य अगाडि बढिरहेको छ। प्रशासनबाट निर्माणको लागि आवश्यक सामान खरिद र सहयोग समेत राम्रो रहेको निर्माण पक्षको भनाइ छ। यही गतिले काम अगाडि बढिरहे तोकिएको समय सीमामै वीर अस्पतालको अत्याधुनिक भवन निर्माण हुने निर्माण कम्पनीका साइट इन्जिनियर कुमार श्रेष्ठले जानकारी दिनुभयो।
अब जुन भवन बन्दैछ त्यो अत्याधुनिक भवन हुन्छ र त्यो अत्याधुनिक भवन चाहिँ कस्तो हुन्छ भने एउटा बिरामीको फ्रेन्डली र बिरामी भिजिटर फ्रेन्डली एउटा कुरा होइन। जसरी बिरामीहरू मात्रै भएर बस्ने होइन, बिरामीको भिजिटरहरूलाई कहाँ बस्ने कसरी गर्ने एउटा त्यो किसिमको चाहिँ बनाएको छ। र अर्को चाहिँ के छ भने यहाँको वार्ड भनेर 30वटा 40वटा बेड राखेर वार्ड एउटा मैदान जस्तो जुन हाम्रो पहिला पहिलाको छ र पहिलाको बनेको अस्पतालहरूमा त्यो कुरा छ, त्यस्तो छैन। क्युबिकल्सहरू 10वटा 12वटा बढीमा 10वटा 12वटा बेडको क्युबिकल हुने र सानो सानो 2जना 4जना बस्ने क्युबिकलहरू हुने र धेरै मान्छेहरू चाहिँ अहिले के भने आइसोलेट र उनीहरूलाई राम्रो खालको चाहिने हुनाले क्याबिनको चाहिँ व्यवस्थाहरू, क्युबिकल क्याबिनको त्यस्तो व्यवस्थाहरूलाई चाहिँ हामीले चाहिँ विशेष ध्यान दिएर चाहिँ यसमा गरेका छ।
सर्जिकल भवन निर्माणसँगै वीर अस्पतालले आफ्नो क्षमता 1500 शैय्यामा विस्तार गर्नेछ। सर्जिकल भवन निर्माणको लागि लाग्ने सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्नेछ। यस्तै सर्जिकल भवन निर्माणपछि वीर अस्पतालले छिट्टै 650 शैय्याको मेडिकल भवन निर्माण कार्य पनि अगाडि बढाउनेछ। त्यसो त वीर अस्पतालको पछाडितर्फ रहेको 2072 सालको विनाशकारी भूकम्पले भत्काएको भवनको समेत निर्माण कार्य सुरु भइसकेको छ। भूकम्पले क्षतिग्रस्त भवन जापानिज संस्था जाइकाले निर्माण कार्य अगाडि बढाइसकेको छ। 50 करोडको लागतमा बन्न लागेको उक्त भवन 3 तलाको हुनेछ। यस्तै वीर अस्पतालको अन्य सेवा सुविधा पनि विस्तारको कार्य अगाडि बढाइएको छ। अस्पतालले नेपालमै पहिलो पटक क्यान्सर रोगका लागि अत्याधुनिक टोमोथेरापी उपकरण उपचार विधिमा ल्याउन लागेको छ। यसका लागि अस्पतालले 40 करोड रुपैयाँमा उपकरण समेत खरिद गरिसकेको छ।
मुलुकको इतिहास बोकेको वीर अस्पतालको भवन निर्माण बारेको यो प्रसङ्गपछि अब लागौं बहुप्रतीक्षित मोतिहारी रक्सोल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन बारेको अर्को प्रसङ्गतर्फ। बहुप्रतीक्षित मोतिहारी रक्सोल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन आयोजनामा पाइप बिछ्याउन थालिएको छ। जितपुर सिमरा उपमहानगरपालिका 2बाट पाइप गाड्न सुरु गरिएको हो। भारतको रक्सोलदेखि बाराको अमलेखगञ्जसम्म करिब 36 किलोमिटरमा पाइप बिछ्याइनेछ। एक रिपोर्ट।
भारतीय सहर रक्सौलदेखि बाराको अमलेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन विस्तारको जिम्मेवारी पाएको भारतीय कम्पनी लिखिता इन्फ्रास्ट्रक्चर प्रणालीले 15 महिनाभित्र सक्ने गरी काम गरिरहेको छ। फागुन 23 गतेदेखि वेल्डिङ थालिएको पाइप मंगलबारबाट बिछ्याउन सुरु गरिएको हो। भारतमा निर्माण गरिएको औसत 11.5 मिटर लम्बाई र 10.75 इन्चको पाइप जोड्ने र बिछ्याउने काम सँगसँगै चलिरहेको छ। औसतमा 2.5 मिटर गहिराईमा रहने पाइप केही भागमा 15 मिटरसम्म पुर्नुपर्ने आयोजनाले जनाएको छ। भारतको मोतिहारीदेखि रक्सौलसम्म पाइप बिछ्याउन लाग्ने 275 करोड भारतीय रुपैयाँ मध्ये 75 करोड नेपालले बेहोर्ने सहमति रहेको छ।
करोड आइसी छ। त्यो 275 करोड आइसीमा 200 करोड इन्डियन आइलले तिर्ने, 75 करोड नेपाल आइलले तिर्ने र यो डिसेम्बरमा प्रोजेक्ट स्टार्टको किक अफ मिटिङ हाम्रो पटनाबाट सुरु भएर स्टार्ट भइसकेको छ। यो 3 महिना गइसकेको छ, 15 महिनामा प्रोजेक्ट यो सक्नुपर्नेमा अब हामीसँग 1 वर्ष छ र यो अवधिमा हामीले लगभग हामीलाई समस्या भनेको यो सेक्टरमा अहिले 4 ठाउँमा मात्रै हो, जितपुर, परवानीपुर, त्यसै बोर्डरदेखिको 1 किलोमिटर र त्यसै जङ्गल सेक्टर। र यसको विषयमा पनि जङ्गल सेक्टरको विषयमा पनि आउँदो हप्तामा इआईएलाई हाम्रो जुन एउटा कन्सल्टेन्सी छ उहाँसँग ताकेदा गर्दै इआईको सम्बन्धमा आउँदो विकमा इआईको लागि पब्लिक हियरिङको लागि लेटर उहाँहरूले पठाइसकेको छ, आउँदो हप्तामा आउँदै हुनुहुन्छ।
बाराको जितपुर र परवानीपुर बजार, पथलैया, अम्लेगञ्जको जंगल तथा नेपाल भारत सीमा क्षेत्रमा पाइप बिछ्याउन कठिन हुने अनुमान गरिएको छ। भारत बिहारको बरौनी रिफाइनरीबाट पटना मुगल सराय हुँदै कानपुरसम्म पेट्रोलियम ढुवानी हुने पाइपलाइन पहिलेदेखि नै सञ्चालित छ। पटना मुगल सराय सेक्टर बीचमा पर्ने बिहारकै सिवान भन्ने ठाउँमा ट्याप अफ पोइन्ट निर्माण गरी त्यहाँबाट एउटा लाइन भारत उत्तर प्रदेशको बैतालपुरसम्म र अर्को लाइन सिवानबाट मोतिहारी हुँदै अम्लेगञ्जसम्म जोड्ने योजना भारतीय आयल निगमको छ। पाइपलाइनले मोतिहारीदेखि रक्सौलसम्म 33.7 र रक्सौलदेखि अम्लेगञ्जसम्म 36.2 किलोमिटर दूरी पार गर्नेछ।
मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टको काम सुचारू रूपमा सञ्चालन भएको यहाँहरूलाई पनि जानकारी भइरहेको छ। विगत यो 5-7 महिनादेखि चाहिँ निकै अगाडि बढिरहेको छ जम्मै कामहरू। यस बिचमा हामीले सम्पूर्ण किसिमका सर्वेहरू पुरा गरिएको छ। सोइल टेस्टका विभिन्न विभिन्न टेस्टिङहरू सिद्ध्याइसकिएको छ। त्यसै गरी रेखाङ्कन गर्ने कार्यहरू पनि सबै सम्पन्न भई अनि पाइप निर्माण भएर इन्डियन आइलले इन्डियाको महाराष्ट्रको जिन्दाल कम्पनीबाट पाइपहरू पनि पठाइसकेको छ। पाइपहरू करिब करिब हामीलाई अहिले 41 ट्रकहरू आइसकेको छ।
आयोजनाको ट्याप अफ पोइन्ट मोतिहारी भन्दा अम्लेखगञ्ज उच्च भागमा रहेको छ। मोतिहारीको उचाइ समुद्री सतहबाट 76.6 मिटर रहँदा अम्लेखगञ्ज 303 मिटरमा पर्छ। गहिरो ठाउँबाट अग्लो स्थानतर्फ तेल पठाउनु पर्ने भएकोले मोतिहारीमा उच्च क्षमताको पम्प मार्फत पाइपलाइनमा तेल पठाइनेछ। सोही कारण पाइप समेत उच्च गुणस्तरको जडान गरिएको आयोजनाले जनाएको छ। इन्धन आपूर्तिको दृष्टिले महत्वपूर्ण मानिएको पेट्रोलियम पाइपलाइन योजना सीमावर्ती सहर रक्सौलदेखि बाराको अम्लेगञ्जसम्म निर्माण कार्यले तीव्रता पाएको छ। वीरगञ्जको शङ्कराचार्य गेटबाट वीरगञ्जकै गण्डक नहरसम्म बाइपास सडकको दायाँ भागबाट र त्यसपश्चात त्रिभुवन राजपथको गण्डक अम्लेखगञ्ज खण्डमा सडकको बायाँ भागबाट पाइपलाइन निर्माण गर्न लागि आयोजनाले जनाएको छ। सडकको 25 मिटर भित्र पर्ने गरी पाइपलाइन निर्माण गर्न लागि मुआवजा लगायतका अन्य अवरोध नहुने भएकोले पनि निगमले सडकको क्षेत्रभित्रबाट पाइपलाइन निर्माण गर्न लागेको हो। 3.5 करोड भारतीय रुपैयाँमा निर्माण हुन लागेको पाइपलाइनमा भारतीय पक्षले 200 करोड भारतीय रुपैयाँ र नेपाली पक्षले 75 करोड भारतीय रुपैयाँ खर्च गर्ने सहमति भएको छ। पाइपलाइन निर्माणका लागि आवश्यक कामहरू सम्पन्न भइसकेको छ। भारतीय आयलले पाइपहरू निर्माण गरेर नेपाल पठाइसकेकोले अब केही दिनभित्र मेसिनरी सामग्रीहरू आउने बित्तिकै पाइप बिछ्याउने कार्य सुरु हुने आयोजनाले जनाएको छ।
मोतिहारीदेखि बोर्डरसम्म 32.7 करिब 33 किलोमिटर र रक्सोलदेखि अम्लेखगञ्जसम्म 36.2, 36 किलोमिटर 200 मिटर त्यति चाहिँ परेको छ डिस्टेन्स। त्यस बिचमा हाम्रो सडकको राइट अफ वेबाट मात्रै हामी गभर्मेन्टको जग्गाबाट सडक विभागको राइट अफ वेबाट हामी ल्याइरहेका छौँ। अनि बोर्डरबाट इन्ट्री गर्ने बेलामा बोर्डर त्यो त्रिभुवन राजपथ पऱ्यो 1 किलोमिटर रजत जयन्तीसम्म। त्यो रजत जयन्तीसम्म चाहिँ पूर्व साइडमा, रोडको पूर्व साइडमा सेन्टर लाइनबाट 23देखि 24 मिटरमा रहन्छ र डेप्थ रहन्छ 2.5 मिटर तल र रजत जयन्ती करिब 1 किलोमिटर पसेपछि वीरगञ्ज महानगरपालिकाको बाइपास सडकपट्टि त्यो क्रस हुन्छ। बाइपास सडकबाट पश्चिम पश्चिम हुँदै त्यो सडकबाट 5 मिटर ड्रेनबाट चाहिँ 5 मिटर सडकपट्टि त्यो बाइपास गण्डक नहरसम्म आइपुग्छ।
भारतको बिहार राज्यको पूर्वी चम्पारण जिल्लाको मोतिहारी बजार क्षेत्रको 11 किलोमिटर उत्तरतर्फ सेमरा भन्ने स्थानमा टर्मिनल या ट्याप अफ पोइन्ट निर्माण गरी उक्त स्थानबाट नेपालको अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। पाइपलाइन बिछ्याउने कार्यको लागि सबै किसिमका सर्वे, सोइल टेस्टिङ, रेखाङ्कन पिलरहरू समेत स्थापना गरिसकेको आयोजनाको दावी छ।
फर्स्ट फेजमा हाम्रो प्लान के छ भने डिजल मात्रै ल्याउने, किनभने अम्लेखगञ्जमा जुन अहिले स्टोरेज छ यही स्टोरेजमा काम स्टार्ट गर्नु पर्यो भने मेन्टलीले अहिले फर्स्ट फेजमा हाम्रो यहाँ भएकोमा डिजल चाहिँ हामी इम्पोर्ट गर्छौँ, त्यसपछि त्यहीँबाट ट्रान्सफर गरेर हामीले सेल्स गर्छौँ। पेट्रोल र मट्टीतेल अहिले हामीले फर्स्ट फेजमा यो पाइपलाइनबाट इम्पोर्ट गर्दैनौँ। अरू स्टोरेज फर्दर ट्याङ्कहरू बनिसकेपछि हामीले पेट्रोल, डिजल, मट्टीतेल एउटैबाट गर्छौँ। सबभन्दा पहिला हामीले के गर्छौँ भने डिजल पठाउँछौँ, डिजल पठाइसकेपछि हामीले पेट्रोल पठाउँछौँ, मट्टीतेल पठाउँछौँ। अनि त्यो मट्टीतेलको 1% के छ भने हामीले डिजलमा तानिहाल्छौँ।
त्यसपछि हामी बिचको प्योर मट्टीतेल लिन्छौँ। मट्टीतेल लिइसकेपछि 1% मट्टीतेल बाँकी हुँदै के छ भने हामीले पेट्रोल पठाउँछौँ। त्यसपछि पेट्रोल भइसकेपछि फेरि हामीले त्यसपछि पेट्रोल पठाइसकेपछि फेरि हामीले के छ भने मट्टीतेल पठाउँछौँ। अनि त्यो मट्टीतेल पनि 1% पेट्रोलमा लिइहाल्छ, किनभने मट्टीतेल 1%सम्म पेट्रोल या डिजलमा हाल्दाखेरि जुन हाई डेन्सिटी हुन्छ अलिकति लो हुने, त्यसले फरक पार्दैन। त्यसरी के छ भने हामी पठाउँदाखेरि अनि त्यो जुन पार्टको जुन मिक्सिङ अलिकति हुन्छ त्यसको लागि हामीले अम्लेगन्जमा छुट्टै ट्याङ्कमा राख्छौँ।
भारत बिहार राज्यको बरौनी रिफाइनरीबाट पटना मुगलसराय हुँदै कानपुरसम्म पेट्रोलियम पदार्थ ढुवानी हुने पाइपलाइन जुन पहिलेदेखि नै सञ्चालित थियो। पटना मुगलसराय सेक्टर बीचमा पर्ने बिहारकै सिवान भन्ने ठाउँमा ट्याप अफ पोइन्ट निर्माण गरी त्यहाँबाट एउटा लाइन भारत उत्तर प्रदेश बैतालपुरसम्म र अर्को लाइन सिवानबाट मोतिहारी हुँदै अम्लेगञ्जसम्म जोड्ने योजना इन्डियन आयल कर्पोरेसनको रहेको छ। मोतिहारीदेखि रक्सौल बोर्डरसम्म 33.7 किलोमिटर र रक्सौल बोर्डरदेखि अम्लेगञ्जसम्म 36.2 किलोमिटर दूरी रहनेछ। समुद्र सतहबाट 84 मिटर उचाइमा रहेको रक्सौल र 277 मिटर उचाइमा रहेको अम्लेगञ्ज बीचको दूरीलाई प्राविधिक ढंगबाट पाइपलाइन निर्माण हुने भएकोले कुनै समस्या नहुने निगमको ठम्याइ छ।
टाइम इफेक्टिभ, टाइमको पनि एकदमै हामीले चाहिँ एकदमै छिटो आइपुग्ने भयो। यति त्यहाँ लाइन अन गर्न साथै यहाँ चाहिँ फटाफट लाइन चाहिँ यो धारामा पानी आए जस्तो किसिमबाट बनाउँदा चाहिँ टाइमको एकदमै हामीलाई चाहिँ अप्ठ्यारो परेन भएन। जस्तै नाकाबन्दी भयो यता त भयो भने पनि तपाईँको नाकाबन्दीले कुनै असर पर्ने छैन। यहाँ पहिला पहिला जुन नाकाबन्दी कारणले सबैभन्दा प्रब्लम परेको यो डिजल पेट्रोल र चाहिँ यसमा चाहिँ हामीलाई असर परेको थियो, त्यसबाट चाहिँ कुनै किसिमको अप्ठ्यारो पर्दैन।
सडकको क्षेत्राधिकारभित्र निर्माण गर्न लागि पाइपलाइन 2.5 मिटर गहिराईबाट ल्याउन लागि छ भने खोला तथा अन्य गहिरो भागहरूमा आवश्यकता अनुसार 15 मिटरसम्म गहिरो बनाउन पर्ने देखिएको छ। सम्झौता भएको झण्डै 2 वर्षपछि जेठ 24 गते र 25 गते दिल्लीमा भएको नेपाल र भारतका उच्च अधिकारीहरूको बैठक मार्फत यो पाइपलाइन निर्माणका लागि औपचारिक प्रक्रिया थालिएको थियो। पाइपलाइन मार्फत पेट्रोलियम आयात गर्दा आपूर्ति सहज हुनुका साथै ढुवानी लागत र अन्य नोक्सानी रोकिएर वार्षिक 55 देखि 60 करोड रुपैयाँ जोगिने निगमको अनुमान छ। अहिले नेपाललाई आवश्यक इन्धनको 70% रक्सौल नाकाबाट वीरगञ्ज हुँदै ट्याङ्करमा भित्राइँदै आएको छ।
Motihari Raxaul Amlekhganj petroleum pipeline आयोजना बारेको यो रिपोर्टपछि अब लागौं कालीगण्डकी नदीमा निर्माण भएको पक्की बाँध बारेको अर्को प्रसंग। कालीगण्डकीको कहरले सदैव त्रासमा बस्न विवश मुस्ताङको थासाङ गाउँपालिकाका कोबाङ र खन्ती गाउँवासीले बल्ल राहतको महसुस गरेका छन्। हरेक वर्ष कालीगण्डकी उर्लनी बित्तिकै निन्द्रा हराउने गाउँवासीले पक्की बाँध बनेसँगै चैनको सास पनि फेर्न पाएका छन्। एक रिपोर्ट।
जल उत्पन्न प्रकोप सब डिभिजन कार्यालय बागलुङको सहयोगमा थासाङ गाउँपालिका वडा नम्बर 2 स्थित केबाङ र खन्ती गाउँमा पर्ने कालीगण्डकी बगरमा करिब 500 मिटर बराबरको पक्की बाँध निर्माण गरिएको छ। गत वर्ष 2074 सालमा करिब 260 मिटर बाँध निर्माण सम्पन्न भएकोमा यस वर्ष थप 240 मिटर पक्की बाँध निर्माण कार्य सम्पन्न भएको हो।
यसले धेरै हामीलाई सहयोग दिएको छ, धेरै सुरक्षा भएको छ। यसको अलावा अब तल त भइहाल्यो, तल जोड्नु बाँकी नै छ। अब यो लाइनमा चाहिँ अझै थप चाहिएको छ हामीलाई, यो भयो भने धेरै सुरक्षा हुन्छ।
बाँधको फाइदा चाहिँ के देखिन्छ भने एक नम्बरमा गाउँको सुरक्षित भयो, अर्को चाहिँ हामीले त्यहाँ चाहिँ अब त्यसमा चाहिँ वृक्षारोपणहरू गरेर त्यसलाई सकेसम्म अब हरियाली बनाउने, बगरमा बगर पनि अलिकति त्यो फुस्रो बगर नभइकन हरियालीतिर बनाउनु पायो भन्ने हाम्रो साम्रो गाउँ के अरे गाउँवासीको उद्देश्य छ गरे।
पटक पटकको प्रयास र सबै गाउँलेहरूको अथक लगाव र मेहनतले यो अवस्था सम्भव भएको हो। पक्की बाँध निर्माण भएपछि गाउँका सबै बासिन्दाले सुरक्षाको आभास गर्न पाएको नदी नियन्त्रण उपभोक्ता समितिका अध्यक्ष जुवार भट्टचन बताउनुहुन्छ।
यति एउटा बाँध गर्दाखेरि यो बबक गाउँ, खन्दी गाउँ र लार्जुङ गाउँ समेत सुरक्षित हुने हिसाबले चाहिँ हामीले यो माग गरेको थियौँ र सरकारबाट पनि पोहोर सालदेखिबाट चाहिँ यहाँ सुरु गरेको। अहिले यसले गर्दाखेरि यो गाउँको पानी पस्ने, हर साल पानी पसेर स्कुलको प्रहरी आर्मी समेत ल्याएर चाहिँ हामीले यो खोला रोक्नु पर्थ्यो। अहिले त्यो समस्याबाट हामी मुक्त भयौँ।
अघिल्लो वर्षहरूमा बर्खा लागेसँगै त्रासपूर्ण वातावरणमा रात कटाउनु पर्ने बाध्यता थियो, तर बाँध निर्माण भएपछि सुरक्षाको अनुभूति भएको स्थानीय लक्ष्मी विकको भनाइ छ।
पहिला हामीलाई यो कालीगण्डकी निर्माण नहुँदा एकदमै असुरक्षितको महसुस हुन्थ्यो र अहिले यो हाम्रो कालीगण्डकी बाँध तटबन्धन भएको भएर खुसी पनि लागेको छ र अहिले हामी एकदम सुरक्षित छौँ भन्ने आश छ।
जल उत्पन्न प्रकोप सब डिभिजन कार्यालय बागलुङको करिब 35 लाख बराबरको आर्थिक सहयोगमा उक्त बाँध निर्माण भएको ठेकेदार नगेन्द्र फगामीले जानकारी दिनुभयो। गत वैशाख 1 गते सुरु गरिएको बाँध निर्माण कार्य वैशाख 30 गते सम्पन्न भएको छ, जसको कारण दुई गाउँका 50 घर परिवार लाभान्वित भएका छन्। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।
हरेक विकास निर्माण हाम्रै लागि हो, त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका कामहरूमा सघाउनु आवश्यक छ। हवस् त, आजका लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।